Welcome to BTI Tips YouTube channel। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई आफ्नो पुरानो फेसबुक आइडी, फेसबुक अकाउन्ट कसरी डिलिट गर्ने, सधैँको लागि पर्मानेन्टली कसरी डिलिट हुन्छ, यो तरिका तपाईहरुलाई भिडियोमा सिकाउने छु। साथसाथै यदि तपाईहरु फेसबुकको पेज डिलिट गर्न चाहनुहुन्छ भने यसको लागि माथि आई आइकनमा भिडियो राखेको छ, यो भिडियोमा चेकआउट गरेर तपाईहरु हेर्न सक्नुहुन्छ। साथसाथै यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। Let's start the video।
Facebook आफ्नो मोबाइलमा ओपन गर्नुस् र त्यसपछि 3.3 लाइनको अप्सन देखिन्छ दायाँ भागमा, यसमा ट्याप गर्नुभयो भने तपाईको अगाडि यहाँनिर सेटिङ्स एन्ड प्राइभेसीको अप्सन देखिन्छ, यसमा ट्याप गरिदिनुस् एकचोटि। यसमा ट्याप गर्नुभयो भने सेटिङ्सको अप्सन 1 नम्बरमा रहेको छ, फेरि यसमा ट्याप गरिदिनुस्। अब त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुन्छ। पर्सनल डिटेल्समा तपाई ट्याप गरिदिनुस् एकचोटि। पर्सनल डिटेल्समा ट्याप गर्नुस् र त्यसपछि फेरि पुनः पर्सनल डिटेल्सको अप्सन देखिनेछ तल, यो अप्सनलाई फेरि ट्याप गर्नुस्। अब एट लास्टमा अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल यो अप्सनमा ट्याप गरिदिनुस् र त्यसपछि सेकेन्ड नम्बरको डिएक्टिभेसन अर डिलिटेसन यो अप्सनमा फेरि पुनः ट्याप गर्नुस्। तपाईको फेसबुकको नेम सो हुन्छ। अब यो नेममाथि ट्याप गरिदिनु भयो भने तपाईको दुईटा अप्सन सो हुन्छ, डिएक्टिभ एकाउन्ट र डिलिट एकाउन्ट। सेकेन्डमा ट्याप गरिदिनुस् र त्यसपछि कन्टिन्यू गर्नुभयो भने तपाईको अगाडि पाँचवटा यहाँनिर अप्सन चुज गर्न दिन्छ, कुनै अप्सनलाई चुज गर्नुस्, कुनै अप्सनलाई चुज गर्नुस् र कन्टिन्यू गर्नुभयो भने फेरि पुनः कन्टिन्यूमा क्लिक गर्नुस्। फेरि पुनः कन्टिन्यूमा ट्याप गरिदिनु भयो भने अब स्क्रल गरेर तल आउनुभयो भने फेरि तपाईको यहाँनिर अगाडि कन्टिन्यूको अप्सन देखिन्छ, यसमा ट्याप गरिदिनुस्। र अब यहाँनिर तपाईको पुरानो जुन फेसबुक आइडी जुन डिलिट गर्दै हुनुहुन्छ त्यसको पासवर्ड अनिवार्य राख्नुपर्छ। यो पुरानो आइडीको पासवर्ड हामी मध्ये कसैलाई पनि थाहा हुँदैन प्रायःजसो, त्यसैले हामी नयाँ पासवर्ड क्रिएट गर्छौँ र यही नयाँ पासवर्डलाई राखेर हामी अकाउन्ट डिलिट गर्छौँ। यसको लागि फर्गेट पासवर्डमा तपाईँ ट्याप गरिदिनुस् एकचोटि। फर्गेट पासवर्डमा ट्याप गर्नुभयो भने तपाईको अगाडि दुईटा यहाँनिर अप्सन दिनेछ भेरिफिकेसन कोडको लागि। फर्स्टमा इमेल र सेकेन्डमा तपाईको फेसबुक नोटिफिकेसनमा देखिन्छ। म फर्स्टमा चेक गरिदिनेछु किनभने इमेल मेरो यहाँनिर सो भइरहेको छ। तपाईको इमेल यदि छैन भने तपाई यही फेसबुकमा तपाई ओटिपी सेन्ड गर्न सक्नुहुन्छ। अब तपाईको ओटिपी आइसकेपछि जिमेललाई ओपन गर्नुस् र जिमेल ओपन गरिसकेपछि तपाईको ठ्याक्कै अगाडि यहाँनिर भेरिफिकेसन कोड हुन्छ, त्यो कोडलाई तपाई यहाँ ल्याएर टेक्स्ट गर्नुहोला। 6 डिजिटको हुन्छ कोड। यो कोड म यहाँनिर राखिदिनेछु। कोड राखेपछि अब म पुनः फेरि कन्टिन्यू गरेर नयाँ पासवर्ड क्रिएट गर्नेछु। अब यहाँनिर न्यू पासवर्ड क्रिएट गर्ने अप्सन दिएको छ, इन्टर न्यू पासवर्ड। यो कुनै सजिलो पासवर्ड यहाँनिर राखिदिनु होला किनभने अहिलेको लागि मात्र चाहिन्छ अकाउन्ट डिलिट गर्नको लागि। त्यसैले कुनै पासवर्ड तपाईँ लेख्नुहोस् र यही पासवर्ड डिलिट गर्ने बेलामा हामी त्यहाँ राख्छौँ। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि तपाईँको पुनः होम ट्याब खुल्नेछ। फेरि पुनः हामी रिपिट अघिकै सेटिङ र अप्सनमा जानेछौँ। एकचोटि फेरि हेर्नुहोला, 3 लाइनको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि सेटिङ्स एन्ड प्राइभेसीमा तपाईँ ट्याब गरिदिनुहोस्। सेटिङ्स एन्ड प्राइभेसीमा ट्याब गरिदिनु भयो भने फेरि पुनः सेटिङ्सको अप्सनमा आउनुहोला। सेटिङ्सको अप्सनमा ट्याब गरेपछि पर्सनल डिटेल्समा ट्याब गरिदिनुहोस्, 1 नम्बरमा रहेको छ। र त्यसपछि फेरि पुनः पर्सनल डिटेल्सको अप्सन सो भएर आउँछ, यसमा ट्याब गर्नुभयो भने अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा ट्याब गर्नेछौँ। त्यसपछि डिएक्टिभेसन अर डिलिटेसनमा हामी जानेछौँ र आफ्नो फेसबुकको नेममाथि क्लिक गर्नेछौँ। त्यसपछि डिलिट अकाउन्टमा चेक गर्नेछौँ यसलाई। अब कन्टिन्यू गर्नुहोस् र यहाँनिर अब पाँचवटा अप्सनमा कुनै पनि अप्सनलाई चेक गरिदिनुहोस् र कन्टिन्यू गर्नुहोस्। त्यसपछि फेरि पुनः कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यू गर्ने बित्तिकै तपाईँ स्क्रोल डाउन गरेर तल आउनुभयो भने फेरि कन्टिन्यूको अप्सन देखिन्छ, यसमा एकचोटि कन्टिन्यू गर्नुहोस्। अब तपाईँले जुन नयाँ पासवर्ड क्रिएट गर्नुभएको छ त्यही पासवर्डलाई यहाँनिर टाइप गरिदिनु होला। म अहिले जुन नयाँ पासवर्ड राखेको थिएँ यो पासवर्डलाई म यहाँ टाइप गरिदिनेछु र कन्टिन्यूमा क्लिक गर्नुभयो भने अब यहाँनिर डिलिट अकाउन्टको अप्सन सो हुनेछ। यो डिलिट अकाउन्ट अप्सनमा एकचोटि तपाईँ चेक गरिदिनु भयो भने तपाईको पर्मानेन्टली फेसबुक अकाउन्ट डिलिट हुनेछ। साथीहरू, यसरी तपाईहरूले पुरानो फेसबुक आइडी अकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। अलरेडी डिलिट भइसकेको छ।